नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री राजन सिंह भण्डारीज्यू। उहाँ सिटिजन्स ब्याङ्क इन्टरनेसनलको सिइओ हुनुहुन्छ। राजनजी नमस्ते, welcome to the show.
नमस्ते, Thank you.
आराम हुनुहुन्छ हजुर?
एकदम मस्ती।
अब राजन सर, अब यहाँ त यहाँको होल यहाँको ब्याङ्किङ क्यारियर राष्ट्र ब्याङ्कमा बिताउनु भयो, त्यसमाथि पनि रेगुलेसन जुन रेगुलेटरी बडीको पनि यहाँ चाहिँ प्रमुख भएर काम गर्नुभयो राष्ट्र ब्याङ्कमा, होइन? अब अहिले बाफियाका कुराहरू आइरहेछन्, जुन पहिला चाहिँ यहाँहरू बस्दाखेरि ब्याङ्कको सुपरभिजनमा बस्दाखेरि, रेगुलेसनमा बस्दाखेरि जुन यहाँले नियम बनाउनु भएको थियो होला, त्यो बेला जुन प्लानिङ गर्नुभएको भएको छ, अहिले त्यही चिजहरू चाहिँ अहिले तपाईँहरूलाई एउटा नियमको रूपमा आइरहेछ, नयाँ नयाँ आइरहेछ। बाफिया भन्ने चाहिँ ब्याङ्किङ सेक्टरमा निकै धेरै चर्चा आइरहेछ। यो के हो र यसको चाहिँ वास्तवमा यो के हुनुपर्ने सर? यो
होइन, यो अहिले बाफियामा अहिले चर्चा परिचर्चाको विषय भनेर चाहिँ दुई तिनवटा कुराहरू आइराखेको छ। एउटा चाहिँ अध्यक्ष, सञ्चालक र प्रमुख कार्यकारीको कार्यकाल तोक्ने विषयमा, अर्को चाहिँ सञ्चालकहरूको अयोग्यताको विषयमा, र तेस्रो चाहिँ यो प्रमोटर सेयरलाई चाहिँ पब्लिकमा कन्भर्ट गर्ने विषयमा। यो तिनवटा चिजहरू चाहिँ आइराखेको छ र कोही पक्षमा बोलेका छन्, कोही विपक्षमा बोलेका छन्, पक्ष विपक्ष सबै कुराहरू छ। तर मलाई चाहिँ आफ्नो व्यक्तिगत मैले आफ्नो विचार राख्नु पर्दाखेरि चाहिँ मलाई के लागिरहेको छ भने हामी कन्सेप्चुअली क्लियर हुनु पर्यो, कन्सेप्ट क्लियर हुनु पर्यो। त्यो कन्सेप्ट क्लियर भएपछि अनि कानुन त्यस्तै अनुसार बनाउनु पर्छ। अब अहिले भनौँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु हुँदैन। म ब्याङ्कर सङ्घको अहिले इमिडिएट पास्ट प्रेसिडेन्ट हो। म पहिला म हुँदाखेरि पनि, प्रेसिडेन्ट हुँदाखेरिको कुरामा पनि हामी के भन्थ्यौँ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु हुँदैन। सैद्धान्तिक रूपमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु हुँदैन भनेको उद्योगी व्यापारी र ब्याङ्कर एउटै हुनुहुन्न भन्ने कुराको हामीले समर्थन गर्छौँ भन्ने कुराहरू गरेका थियौँ। त्यसैले चाहिँ यो अहिले सञ्चालकको कार्यकाल दुई टर्म थोकिनुहुन्छ कि हुन्न, सदाको लागि सञ्चालक बन्न पाउनु पर्ने हो कि होइन भन्ने यो विषय भन्दा पनि पहिला चाहिँ हामी मौलिक प्रश्नमा जवाफ दिनुपर्छ। उद्योगी व्यापारीहरू चाहिँ ब्याङ्कर हुन पाउने कि नपाउने भन्दाखेरि हामीले चाहिँ के भने पाउनु हुँदैन, हुनु हुँदैन। संसारभरिको सर्वव्यापी सिद्धान्त यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हराउनुपर्छ। अब मलाई लाग्ने के त भन्दाखेरि अब हाम्रो केसमा त पहिल्यैदेखि भए भनेपछि उनीहरूलाई पनि एक्जिट दिनु पर्यो। अब तिमीहरू चाहिँ ब्याङ्कर हुन पाउँदैनौ भने तिमीहरूको लगानी चाहिँ तिमीले यहाँ ब्याङ्किङ व्यवसायमा लगानी गर्नु भने त्यहाँबाट निकालेर जानु पर्यो भन्नु पर्यो। अब कसरी एक्जिट गर्ने त, कसरी एक्जिट गर्ने त भन्ने कुराहरू सोच्दाखेरि अब कानुनमा होइन, कानुनमा कस्तो भने ब्याङ्कले आफ्नो सेयर आफै खरिद गर्न सक्छ, कम्पनीले आफ्नो सेयर आफै खरिद गर्न सक्छ है। त्यसकारण चाहिँ अब जसले बाध्य भएर बेच्नुपर्ने अवस्थामा चाहिँ लगानीकर्ताले आफ्नो यथोचित मूल्य नपाउन सक्छ। हामीले के बुझ्छौँ भन्दाखेरि अब कसैले घर बेच्नु पऱ्यो भने यसलाई चाहिँ अप्ठ्यारो परेको छ, घर बेच्नुपर्ने छ, यसले अप्ठ्यारो परेको छ भन्ने थाहा पायौँ भने मान्छेले त्यसलाई मूल्यमा न्याक्छन्। त्यस्तै गरी यो ब्याङ्किङ सेक्टरका लगानीकर्ताहरूलाई पनि अब यसलाई हटाउने हो, झिक्ने हो भने यसको सस्तो मूल्यमा जाने कुराहरू हुनसक्छ। र त्यस कारण त्यो उसले यथोचित मूल्य पाओस् भन्ने हिसाबले एउटा कानुनी रूपमा के व्यवस्था गरिदिनुपर्छ भन्दाखेरि उनीहरूलाई एक्जिट दिनलाई हाम्रो स्टक एक्सचेन्जमा उसको प्राइस लिस्टेड छँदैछ, त्यो मूल्यमा ब्याङ्कले आफै किन्ने व्यवस्था गरिदिएर त्यसरी एक्जिट व्यवस्था गरिदिनुपर्छ। अब नत्र भने त मलाई पनि कस्तो लाग्ने भने अब लगानी चाहिँ गर्ने, सञ्चालक हुन नपाउने, दुई कार्यकाल सञ्चालक हुन पाउने भन्ने कुरा चाहिँ यो चाहिँ अलिकति मिल्दोजुल्दो होइन जस्तो मलाई पनि लाग्छ।
हजुर राजन सर, अब यहाँ ब्याङ्क एसोसिएसनको आइपिपी पनि हुनुहुन्थ्यो होइन, र ब्याङ्क यो आइपिपी हुनुभन्दा अगाडि पनि विभिन्न बडीमा बसेर धेरै वर्ष काम, धेरैवटा कमिटीमा काम गर्नुभयो यहाँले। त्यो यो मैले के सोध्नु खोजेको भने कुनै बेला ब्याङ्कर्स एसोसिएसन एकदम धेरै एक्टिभ थियो, धेरै एरियाजमा चाहिँ उहाँले आफ्नो सेयर राख्थ्यो, आफ्नो उपस्थिति जनाउँथ्यो, धेरै चिजहरूमा चाहिँ एक्टिभ हुनुहुन्थ्यो। हुन त अहिले पनि भइरहेको होला, तर अहिले यो टोटालिटीमा अहिले जुन खाले ब्याङ्कर्सको कुराहरू भइरहेको छ, सिइओका कुराहरू भइरहेको छन्, चेयरम्यानका कुराहरू भइरहेको छन् र टोटल माफियाका कुराहरू भइरहेको छ, यसमा ब्याङ्कर एसोसिएसनले के हेर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, ब्याङ्कर्स एसोसिएसनले चाहिँ अब भनौँ न अहिले अब नेतृत्व हाम्रो उपेन्द्रजीले लिइराख्नु भएको छ र म इमिडिएट पास्ट प्रेसिडेन्ट भएकोले त्यो एक्जिक्युटिभ कमिटीमा म पनि छु। त्यसै कारण ब्याङ्कर सङ्घले आफ्ना धारणाहरू यी बाफियासँग सम्बन्धित धारणाहरू अर्थ मन्त्रालयमा पनि गएर आफ्नो प्रस्तुत गरेकै छ, राष्ट्र ब्याङ्कमा पनि गएर गरेकै छ। इभन अर्थ समितिमा त समितिहरूमा जुन उपसमितिहरू गठन भएको थियो त्यहाँ गएर पनि आफ्नो धारणाहरू प्रस्तुत गरेकै छ, विभिन्न मञ्चहरूमा चाहिँ प्रस्तुत गरेको छ। तर मलाई चाहिँ कस्तो फिल हुन्छ भने हामीले आफ्नो गर्नुपर्ने काम कर्तव्यहरू चाहिँ गरिराखेका छौँ।
अब तपाईँले भनेपछि चाहिँ बाहिर प्रचार प्रसार नभएको हो कि भन्ने कुरामा चाहिँ मैले त्यसरी लिन्छु।
होइन, प्रचार प्रसार पनि छ होला, तर के छ भने एउटा इन्स्टिट्युसनले गर्दाखेरिको स्ट्रङ लबिङ त देखिने थियो, त्यसको रिजल्ट आउँदैछ होला होइन। राजन सर, अब यहाँ अहिले मैले कार्यक्रमको सुरुमा पनि भने राष्ट्र ब्याङ्कमा धेरै वर्ष चाहिँ यहाँले बिताउनु भयो, आफ्नो उर्वर समय त्यहाँ बिताउनु भयो। यहाँ चाहिँ त्यति बेलाको पत्र पत्रिकाको हिसाबमा त प्रोजेक्टेड गभर्नर पनि हुनुहुन्थ्यो, यहाँ डेपुटी गभर्नर यहाँ हुनु भएन, दुखरातो पछि त्यहाँनिर त्यो थियो होइन। यहाँको अर्को एउटा प्रश्न के थियो भने त्यति बेला यहाँ जुन रेगुलेसन बडीमा हुनुहुन्थ्यो, सुपरभिजन ब्याङ्किङमा जुन हुनुहुन्थ्यो, त्यहाँ अलिक कडा कडा नियम बनाउनुहुन्थ्यो अरे, अलिक कडा तपाईँ चाहिँ ब्युरोक्र्याट हुनुहुन्थ्यो अरे। अब अहिले सबैको अन्तरालमा तपाईँ आफै ब्याङ्कर्स हुनुभएको छ होइन, आफैले बनाएको नियमहरूले अहिले आफैलाई गस्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
होइन, जस्तो हामीहरूले चाहिँ म अझै ब्याङ्कर पनि भएँ, ब्याङ्कको सिओ भएर चलाइराखेको छु होइन। हामीले बनाएका नियमहरू हामीले अहिले कम्प्लिटली पालना गरेका छौँ र त्यो पालना गरे हुनाले म के भन्न सक्छु भने हामीले बनाएका नियमहरू, हाम्रा जमानामा भएका कानुनहरू चाहिँ व्यवहारिक छन्, व्यवहारिक थिए। त्यस कारण आज पनि होइन हामीले मेरो आफ्नै ब्याङ्कको कुरा गर्दाखेरि ती कर्पोरेट गभर्नेन्सलाई हामीले पूर्ण उच्च प्राथमिकतामा राखेका छौँ, महत्त्व दिएका छौँ र ती नियम कानुनहरू सम्पूर्ण रूपमा पालना गरेका छौँ र व्यवहारिक छन् र पालना गरिराखेका छ, गाह्रो केही पनि भएको छैन।
हजुर हजुर। राजन सर, यो जुन अहिले राष्ट्र ब्याङ्कको जुन यहाँलाई म्यान्डेटरी छ नि, एउटा सर्टेन टाइममा यहाँले पुँजी वृद्धि गर्नुपर्ने छ होइन, सिटिजन्स ब्याङ्कले यसमा के गरिरहेको छ र अब भावी कार्यक्रम यहाँको के के छ यसमा?
बाफिया हाम्रो चाहिँ हामीले चाहिँ अब राष्ट्र ब्याङ्कको निर्देशन पालना गर्नको लागि पुँजी चाहिँ हाम्रो गत वर्ष 3 अरब छ भने अब अर्को वर्ष 8 अरब पुर्याउनुपर्छ। त्यसकारण हामीले चाहिँ आफ्नो 8 अरब पुर्याउनलाई काम कारबाही अगाडि बढाइसकेका छौँ। त्यसमा चाहिँ यो वर्ष हामी 5 अरब पुर्याउँछौँ, त्यसका लागि 55% चाहिँ हाम्रो राइट सेयर दिँदैछौँ र 15% चाहिँ हामी बोनस सेयर दिन्छौँ भनेर हामीले पुँजी योजनामा सार्वजनिक गरिसकेका छौँ। र आगामी वर्ष चाहिँ यसरी बढेको पुँजीमा फेरि 33% चाहिँ बोनस सेयर राइट सेयर दिने र 9-10% चाहिँ बोनस सेयर दिएर हामी चाहिँ 8 अरब पुर्याउँछौँ भन्ने कुराको जुन हाम्रो स्वीकृत जुन पुँजी योजना थियो त्यो राष्ट्र ब्याङ्कमा पनि पेस गरेका छौँ र हामीले आफ्नो वेबसाइटमा पनि राखेर सार्वजनिक रूपमै गरेका छौँ। त्यही कारण हामी आफैले पैसा, हाम्रा सेयरधनीहरूले आफैले पैसा लगानी गरेर र व्यवसायबाट कमाएको पैसाबाट बोनस सेयर माध्यमबाट हाम्रो 8 अरब पुर्याउने लक्ष्य छ।
हजुर। अनि यो जुन सिटिजन्स ब्याङ्कको यहाँ कुरा गरौँ होइन, अब जुन टोटल कमर्सियल ब्याङ्कहरूमा चाहिँ सिटिजन्स ब्याङ्कको एउटा आफ्नै एउटा पहिचान छ, एउटा आफ्नै एउटा स्थायित्व छ, एक लेभलमा चाहिँ यहाँहरूले चाहिँ पर्फर्म गरिरहनु भएको छ होइन। यो समग्र ब्याङ्किङमा यहाँहरू आफूलाई चाहिँ कुन स्थानमा राख्नुहुन्छ? As per the business, as per the performance, as per the अब कर्पोरेट गभर्नेन्सको त यहाँले भनिहाल्नुभयो, टोटलिटीमा चाहिँ सिटिजन्स ब्याङ्क कस्तो ब्याङ्क हो?
होइन, अब पक्कै पनि हामीले चाहिँ आफ्नो भनौँ न 29वटा कमर्सियल ब्याङ्कहरू छन्, हामी त्यो क्याटेगोरीको ब्याङ्क हो। हामी चाहिँ मिडल एभरेजभन्दा स्लाइटली माथिको वर्गमा पर्छौँ। र मुख्य कुरा ब्याङ्क भनेको चाहिँ एकदम सेफ्टी नेट हुनुपर्छ, सेफ ठाउँ हो यो, पैसा राख्ने ठाउँ सेफ भएको हुनाले यहाँ इन्टरनल कन्ट्रोल सिस्टमको कुरा होस्, कर्पोरेट गभर्नेन्सका कुराहरू होस् होइन, यसमा एकदम ट्रान्सपेरेन्सीका कुरा होस् र पब्लिकले पाउनुपर्ने सूचनाका कुराहरू होस्, यो सबै ट्रान्सपेरेन्ट रूपमा दिनुपर्ने हुन्छ। र हामीले चाहिँ जहिले पनि कस्तो हुन्छ भने यो हाम्रो टपको कुन पोजिसनमा पुग्ने त होइन, ब्याङ्कलाई पोजिसनिङ गर्नु पर्दाखेरि हामी टप 5मा पो पुग्ने हो कि टप 3मा पुग्ने हो कि होइन भन्ने कुराहरू हुन्छ। हामीहरूले स्थापना गरेको करिबन 9 वर्ष पुरा भएर 10औँ वर्षमा चलिराखेको छ र अब आगामी 2 वर्षभित्र, 2-3 वर्षभित्र चाहिँ हामीले आफ्नो ब्याङ्कलाई टप 10 भित्र छिराउने कोसिसले काम गरिरहेका छौँ। टप 10 पनि अब ब्याङ्कहरूको हेर्ने, ब्याङ्कहरूलाई मूल्याङ्कन गर्ने धेरै आधारहरू हुन्छन्, त्यसमा चाहिँ भनौँ उसका पुँजीका कुराहरू होलान्, उसको सम्पत्तिका गुणस्तरका कुराहरू होलान्, उसले गर्ने चाहिँ रिस्क म्यानेजमेन्टका कुराहरू होलान् होइन, र उसले बाँड्ने मुनाफाका कुराहरू होलान्। त यी सबै चिजलाई समग्र मूल्याङ्कन गर्दाखेरि चाहिँ र गरेर समग्र मूल्याङ्कन गरेर हामी चाहिँ टप 10 भित्र छिर्ने आगामी 2 वर्षभित्र भन्ने चाहिँ हाम्रो लक्ष्य छ।
हजुर, त्यसलाई यहाँलाई शुभकामना। राजन सर, अब जस्तो नेपालमा अब ब्याङ्किङ त एकदमै डेभलप भएर गइरहेको छैन, तैपनि ब्याङ्किङ पहुँच नभएको र वित्तीय साक्षरताको पनि साक्षर भएको जनसङ्ख्या धेरै कम भएको अवस्थामा चाहिँ अब यहाँ त राष्ट्र ब्याङ्कको पनि अनुभव छ, अब यो निजी क्षेत्रको पनि अनुभव छ होइन, सिटिजन्स ब्याङ्कले चाहिँ त्यो एरियामा कसरी काम गरिरहेको छ र त्यसको प्लानिङ के छ यहाँहरूको?
होइन, हामीहरूले चाहिँ जस्तो भनौँ न, अब यो कस्तो छ भने अब हेर्नु, अब ब्याङ्किङ सेवाको पहुँच होइन, आजका दिनमा पनि भन्ने बेलामा चाहिँ 60%हरू एक्सेसभन्दा बाहिर छ भन्छन्। हामीहरूले हेर्दाखेरि अब भनौँ न, अब 9, 7, 16, 7 वर्षको चाहिँ दरमियानमा हेर्ने हो भने 2009मा हाम्रो ब्याङ्किङ सेक्टरको टोटल डिपोजिट भनेको 550 अरब थियो, 550 अरब थियो।
ओके
अब आजका दिनमा 1500-1600 अरब छ। कर्जा चाहिँ 400 अरब पनि थिएन 2009मा, 7 वर्ष अगाडिको कुरा गर्दैछु। आजको दिनमा 1300 अरबको चाहिँ छ, होइन? भने हामी कसरी ग्रो गरिरहेका छौँ, होल आर्थिक क्षेत्र कसरी ग्रो गरिरहेका छ? आर्थिक क्षेत्र ग्रो नगरिकन वित्तीय क्षेत्र ग्रो हुन सक्दैन। त्यहाँ not only हाम्रो ब्याङ्क मात्रै होइन, समग्र ब्याङ्किङ क्षेत्रले यसरी आफ्नो पुँजी परिचालनको लागि प्राथमिकता दिएर पुँजी परिचालन छरिरहेको पुँजीलाई परिचालन गरेर एउटा उत्पादनशील क्षेत्रमा लगानी गरिदिने, रोजगारीका सिर्जना गरिदिने, होइन भन्ने कुरा जुन कन्ट्रिब्युसन हामी ब्याङ्कहरूले गरिरहेका छौँ त्यसको चाहिँ मूल्याङ्कन भइरहेको छ जस्तो मलाई लाग्दैन। अहिलेका बाफियामा पनि त्यो कुराहरू आइरहेको छ, होइन, बाफियामा त्यो कुराहरू आइरहेको छ। त्यहाँदेखि हाम्रो क्षेत्रले गरेको कन्ट्रिब्युसन र त्यसले जेनेरेट गर्ने रेभेन्यू, त्यसले इम्प्लोइमेन्ट क्रिएसन, होइन, त्यसलाई दिएको जति रोजगारी सिर्जना गरेको छ त्यो चिजमा चाहिँ बहुत महत्त्व लागेको जस्तो लाग्छ।
हजुर राजन सर, अब यहाँ सेयर मार्केटलाई पनि नजिकबाट हेर्नु भएको छ। अब यहाँको पब्लिक कम्पनी हो, यहाँको पनि सेयरको सिटिजन्स ब्याङ्कको सेयर पनि निकै माथि पुगिरहेको छ होइन।
हो, माथि गएको छ।
यो अहिले जुन सेयरको बजार जसरी बढिरहेको छ, जुन बुमिङ पिरियडमा गएको छ होइन, यो कस्तो इन्डिकेसन हो? नेपालमा पुँजीको बजार कसरी कतापट्टि गइरहेको छ? यो यताबाट चाहिँ एज अ विज्ञको रूपमा यहाँको भनेको कस्तो छ?
होइन, मैले भने नि हामीले चाहिँ विगतदेखि आजका दिनसम्म हेर्दाखेरि हाम्रो इन्डेक्स होइन 300भन्दा तल गएको पनि देखियो झरेर। आज 1500-1600 अरब पनि 1500-1600 चाहिँ पुग्यो, होइन। र कस्तो कस्तो अवस्था देखियो भन्दाखेरि घर हुनेले घर पनि बेच्नुपर्ने अवस्था देखियो, घर नहुनेले घर किनेको पनि घर जोडेको पनि अवस्था देखियो, होइन। त्यहाँदेखि यो क्यापिटल मार्केटमा यो सर्वसाधारणको लगानी हुने भए हुनाले यसलाई बहुत सही सूचनाको आधारमा मान्छेले निर्णय गर्नुपर्ने हुन्छ। अब त्यही अनुसारको लागि चाहिँ अब रेगुलेटरी निकायहरूले पनि विभिन्न रेगुलेसन जारी गरेर पब्लिक इन्ट्रेस्टलाई प्रोटेक्ट गरिदिनु पर्ने हुन्छ। तर त्यसैले चाहिँ अहिले चाहिँ मैले के भन्ने गरेको छु भने अहिलेको जुन किसिमको छ यसको मूल्याङ्कन गर्न 3 वर्ष लाग्छ, 3 वर्ष लाग्छ। जस्तो ब्याङ्कहरूको नीति 8 अरब क्यापिटल पुर्याउने भन्दाखेरि आज सबैलाई राम्रो भएको छ, तर यसको कारणले चाहिँ जुन क्यापिटल मार्केटमा असर पर्ने हो, यसको कारणले जुन निक्षेप परिचालनमा असर गर्ने हो, होइन। किनभने हामीले अर्को कुरा पनि हेरेका थियौँ, सुरु 9 वर्ष अगाडि चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरमा इन्ट्रेस्ट रेट चाहिँ वास्तवमा बिलो 3% थियो। बिचमा कम्पिटिसन भएर आउँदाखेरि चाहिँ एकदम ठुल्ठुला ब्याङ्कहरूले पनि 10% 11%को चाहिँ एक वर्षको टाइम डिपोजिटलाई 10-11%को रेट अफर गरे पनि हो। अब जब राष्ट्र ब्याङ्कले चाहिँ एउटा फाइनेन्सियल सेक्टर कन्सोलिडेसनको नाममा मर्जर एक्विजिसनको कुराहरू आउँदै गए, आउँदै गएर आजको दिनमा हेर्ने हो भने फेरि डिपोजिटका रेटहरू गिर्दो अवस्थामा छन्, गिर्दो अवस्थामा छन्। भनेको सर्वसाधारणले आफ्नो निक्षेपमा पाउने ब्याजदर घटिरहेको छ भने चाहिँ यो जुन पोलिसी हो, अहिलेको पोलिसीले हामीलाई हाम्रो अर्थतन्त्रमा पार्ने विभिन्न क्षेत्रमा जस्तो क्यापिटल मार्केटमा के पर्छ, डिपोजिट मोबिलाइजेसनमा के असर पर्छ भन्ने कुराको मूल्याङ्कन गर्न चाहिँ अब 3 वर्षपछि गर्नुपर्छ।
हजुर राजन सर, यहाँलाई सोध्ने पनि कुरा थियो एउटा, मैले अघि नै सोध्न लागेको थिएँ। यो अहिले जुन ब्याङ्कमा ब्याङ्किङ च्यानलबाट चाहिँ बाहिर जाने टुरिस्टहरूलाई यो डलर साट्नलाई एकदमै अभाव भइरहेको सुनिन्छ होइन, यो वास्तवमा ब्याङ्किङ च्यानलबाट चाहिँ डलर प्राप्त गर्नलाई किन गाह्रो भएको? अरू च्यानलबाट त पाइरहेको छ, ब्याङ्कबाट चाहिँ किन नपाइरहेको?
होइन, कस्तो छ भने अब मान्छेलाई कार्ड लिएर गए एभाइलेबल छ, होइन। अब त यहाँ गाह्रो भने के भने मान्छेलाई क्यासै चाहियो के, होइन। क्यास चाहिँ किन अब हुँदैन भन्दाखेरि अब हामीहरू क्यास हामीले आफैले उत्पादन गर्ने होइन, प्रोडक्सन गर्ने होइन। भनेको हामीहरूको हामी कहाँ भनौँ न एउटा इक्जाम्पलको लागि टुरिस्टहरू आयो भने अथवा हाम्रो एक्सपोर्टहरू बढी भयो भने हामीसँग विदेशी मुद्रा आर्जन बढ्ने हो। प्रोडक्ट र सर्भिसको चाहिँ सेल्स बढ्यो भने हाम्रो विदेशी मुद्रा बढ्ने हो हाम्रो देशको विदेशबाट, होइन। भने त्यो कुरा कमी छ। हामी ट्रेड डिफिसिटमा चलिरहेको मुलुक हो, होइन। त्यस कारण चाहिँ यो अनि अब राष्ट्र ब्याङ्कले पनि क्यास उपलब्ध गराइदिनुपर्छ, राष्ट्र ब्याङ्कबाटै आउनुपर्ने हो। अब बजारबाट नआउने भएपछि त हामी राष्ट्र ब्याङ्कमै ताक्ने हो। त्यहाँदेखि क्यासको मात्रै सर्टेज हो, सेवामा सर्टेज होइन, होइन। चाहे विदेश जाने मान्छेले कार्ड लिएर गयो भने त होइन, जति कार्ड गयो त आफ्नो लिमिट हुन्छ, 2500 भने 2500को लिमिट लिएर गयो हुन्छ। त्यहाँदेखि त्यो सर्टेज भनेको क्यासको मात्रै हो।
हजुर राजन सर, अब देश संहितामा गइसकेको अवस्था छ होइन, अब संहिता सँगसँगै अब वित्तीय संहिताको कुरा पनि आउला, फिस्कल फेडरलिजमको कुराहरू आउलान् र अब त्यति बेलामा चाहिँ यहाँ जस्तो राष्ट्रिय लेभलको ब्याङ्कहरू, जुन कमर्सियल ब्याङ्कहरू, जुन पुरानो ब्याङ्कहरू, यसको अस्तित्व कस्तो हुन्छ र यिनको फङ्सनिङ एरियाजहरू कस्तो हुन्छन्, त्यो बेलामा अब यहाँ त राष्ट्र ब्याङ्कमा पनि बसेर आउनुभएको होइन, राष्ट्र ब्याङ्कको अब आउने नीति कस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, जस्तो भनौँ न, अब सङ्घीयतामा हामी देश जान्छ तर फाइनेन्सियल सर्भिसेस चाहिँ केन्द्रीकृतै हुन्छ, केन्द्रीकृतै हुन्छ राष्ट्र ब्याङ्कले।
ओके,
त्यसैले चाहिँ के हो भने अब हामी सबभन्दा पहिला त सङ्घीयतामा देश जाँदाखेरि राष्ट्र ब्याङ्क र फाइनेन्सियल सेक्टरका चाहिँ सेवाहरू जुन छन् त्यो चाहिँ केन्द्रीकृतै हुन्छ, सेन्ट्रलले नै हेर्ने हुन्छ। त्यहाँदेखि अब हामीहरूले चाहिँ आफ्नो सेवा पहुँच गर्नलाई अहिले के भन्थ्यौँ भने यही 14 अञ्चलमा 75 जिल्लामा पुर्याउनुपर्छ भन्ने हाम्रो एउटा अप्रोच थियो भने अब विभिन्न प्रदेशमा हाम्रो उपस्थिति हुनुपर्छ भनेर चाहिँ जान्छ होइन। त्यही सोचबाट अगाडि बढ्ने हो, उपस्थिति बढाउने हो, जनताको पुँजी परिचालन गर्ने हो, जनतालाई ब्याङ्किङ सेवा सरल सुलभ तरिकाले उपलब्ध गराउने हो, त्यही चिज त्यसरी नै जाने हो।
हजुर। Rajan Singh Bhandari as a professional, by professional CA भइकन पनि आध्यात्मिक पनि हुनुहुन्छ। यहाँको धर्ममा धेरै ठुलो, बिङ हिन्दू धेरै ठुलो यहाँको चाहिँ यहाँको विश्वास छ होइन। अब र मैले यहाँको एउटा इन्टरभ्यूमा मैले कोट पढाएको थिएँ, यहाँ चाहिँ कम्प्लिट प्याकेज अफ कर्म र प्रारब्धको एउटा प्याकेज हो भन्नुभएको थियो होइन। यो कर्मसँग चाहिँ प्रारब्धको रोल कस्तो हो सर यो?
पहिला चाहिँ यो प्रारब्ध भनेको लेखेर आउने भने के हो होइन? होइन, जस्तो कस्तो हुन्छ नि, अब म चाहिँ कस्तो कुरा विश्वास गर्छु भने यो कर्म पनि एउटा त्यसमा कर्म गर्दाखेरि पनि प्रोडक्टिभिटी बढ्नुपर्छ होइन। प्रोडक्टिभिटी बढाउनलाई आफूले साधना गर्नुपर्छ। साधनाले शान्ति ल्याउँछ मनमा, शान्ति भएपछि उत्पादकत्व बढ्छ होइन। विचलित मन, अशान्ति भएको मनले चाहिँ काम गर्दाखेरि सोचे अनुसारको परिणाम आउँदैन भन्ने म विश्वास गर्छु होइन। अर्को कुरा चाहिँ कस्तो भने यो कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने सब कुरा लेखेर आएको छ, हामी निमित्त मात्रै हौँ होइन। राम्रो बाटोले त्यो भाग्य राम्रो ठाउँमा जानेछ भने उसको मती पनि राम्रो भएर जान्छ होइन। खराब चाहिँ उसको मती छ भने उसको खराब बाटोतिर हिँड्न थाल्छ। त्यहाँदेखि कहिलेकाहीँ चाहिँ मलाई यो प्रारब्धमा जन्मदेखि प्रारब्धमा लेखेर आएको हुन्छ, हामी चाहिँ निमित्त मात्रै हौँ कि जस्तो पनि लाग्छ।
डेफिनेटली। अब यहाँ जुन नेपालमा जस्तो कर्पोरेट सेक्टर, त्यसमाथि पनि कर्पोरेट सेक्टर लिड गर्ने, रक गर्ने चाहिँ ब्याङ्कर्सहरू भन्छन्, सिइओहरू भन्छन् होइन। एकदम स्ट्रेसफुल लाइफ पनि स्टाइल हुन्छ भन्छन्, बिजी पनि देखिएको छ यहाँको, निकै ठुलो रिस्क पनि यहाँले बेहोर्नु परिरहेको देखिन्छ भन्छ होइन। यसमा आफ्नो स्ट्रेस म्यानेजमेन्ट यहाँले कसरी गर्नुहुन्छ? यहाँको टिममा त्यस्तो स्ट्रेसको फिल भयो भने त्यसलाई चाहिँ अलिकति रिड्युस गर्नलाई यहाँले कस्तो कस्तो प्याकेज दिनुहुन्छ?
होइन, मैले चाहिँ कस्तो भने नियमित व्यायाम गर्छु। यो काम गर्दाखेरि चाहिँ सत्य काम गरेपछि स्ट्रेस हुँदैन, सही काम गर्नेले स्ट्रेस भोग्नु पर्दैन, गलत काम गर्नेलाई स्ट्रेस बढी हुन्छ भन्ने सोच्छु मैले। त्यही पनि त्यहाँदेखि म त जहिले पनि सत्कर्म गर्ने हुनाले, राम्रो काम गर्ने हुनाले मलाई युजुअली म स्ट्रेसमा हुँदैन। त्यसका बावजुद पनि कतिपय मान्छेहरू देख्छु म बहुत स्ट्रेसमा काम गरेर देख्छु, उनीहरूलाई मेरो सल्लाह के हुन्छ, नियमित व्यायाम गर्नु पऱ्यो, नियमित अभ्यास गर्नु पऱ्यो, त्यसले चाहिँ आफूलाई चुस्त दुरुस्त राख्छ। र मैले त कस्तो भने यो इभन योगका कुराहरू पनि मैले चाहिँ त्यसको चाहिँ के भन्छन् ट्रेनिङ लिएको होइन। आर्ट अफ लिभिङको हामी राष्ट्र ब्याङ्कमा हुँदाखेरि हामीलाई चाहिँ 3 दिनको 4 दिनको कोर्स चाहिँ नै राष्ट्र ब्याङ्कले स्पोन्सर गरिदिएको थियो होइन। श्री श्री रविशङ्करज्यू आउनुभएको थियो होइन, त्यो बेलामा पनि हामीले चाहिँ गरेका थियौँ, उहाँहरूको अरू पनि हुनुहुन्थ्यो होइन।
ए
विभिन्न बेलामा त्यस्ता कुराहरू पनि हामीले पालना गरेका थियौँ। भनेको कुरा के हो भने एउटा शारीरिक मानसिक रूपले मान्छे चुस्त दुरुस्त हुनुपर्छ, एकअर्काको पूरक हो होइन। त्यहाँदेखि त्यसका लागि नियमित अभ्यास चाहिन्छ, नियमित व्यायाम चाहिन्छ। त्यो 24 घन्टामा 1 घन्टा मात्रै पनि छुट्याउनु भयो भने त्यसले सबैलाई शान्ति मिल्छ।
डेफिनेटली। राज सर, यो नेपालको ब्याङ्किङ सेक्टर सबैभन्दा ट्रान्सपेरेन्सी र सबभन्दा टेक्नोलोजी फ्रेन्डली छ होइन। विश्वमा लन्चिङ हुने बित्तिकै टेक्नोलोजी यहाँहरू एडप्ट गर्नुहुन्छ। सेवा कस्तो छ त? विश्वको ऱ्याङ्कमा चाहिँ जुन ग्राहकहरूले पाउने सेवा र नेपालमा चाहिँ ग्राहकहरूले पाउने सेवा चाहिँ एज अ ग्राहकको रूपमा यहाँले कसरी त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ?
होइन, मैले यसो अब मेरो भाग्य सौभाग्य भनौँ के भनौँ होइन, म भनौँ मैले विदेशको ब्याङ्किङ सेवाहरू पनि मैले हेर्न पाएको छु। अब आजभन्दा 20-25 वर्ष अगाडिको नेपालको ब्याङ्किङ सेवा र विकसित मुलुकको ब्याङ्किङ सेवामा कम्पेरिजन गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब आजभन्दा 25 वर्ष अगाडि विदेशमा जाँदाखेरि त त्यो एटिएम भाँडो हुन्थ्यो, त्यहाँ पैसा पनि राख्न मिल्ने, झिक्न पनि मिल्ने, ओहो गजब भाँडो हुन्छ जस्तो लाग्थ्यो।
अब त्यो कुराहरू हाम्रो 25 वर्षपछि हाम्रो देशमा पनि उपलब्ध छ, होइन। अनि उतातिर चाहिँ कस्तो हुन्छ भने कस्टमर सर्भिस भनेपछि सर्भिस एक्सलेन्स भन्छन्, कस्टमर सर्भिस भन्छन्, अनि आएको ग्राहकलाई नमस्ते गर्छन्, होइन। तपाईँलाई चाहिँ उनीहरूको फिडब्याक पनि लिन्छन्, कस्टमरहरूबाट फिडब्याक पनि लिन्छन् कि तपाईँलाई हाम्रो ब्याङ्कमा छिर्दाखेरि चाहिँ तपाईँलाई हाम्रो कर्मचारीले कसरी ग्रिट गरे, मुस्कुराए कि मुस्कुराएनन्, व्यवहार कस्तो गरे भन्ने दुनियाँ किसिमको फिडब्याक पनि लिने चलन छ। अनि त्यसैले चाहिँ अब हामीलाई सेवा दिँदाखेरि हाम्रा ब्याङ्किङ क्षेत्रका सम्पूर्ण कर्मचारीले पनि त्यसै अतिथि देव ग्राहक देव हो भनेर, होइन, चाहिँ उनीहरूलाई आउने बित्तिकै आउनुहोस् हजुर आउनुहोस् नमस्कार गरेर दाजुभाइ दिदीबहिनी के छ आराम हुनुहुन्छ, काका अङ्कल ठिक हुनुहुन्छ भनेर चाहिँ हाँसेर सेवा गर्नुपर्ने कुराहरू चाहिँ हो सर्भिस डेलिभरी गर्दाखेरि। बाहिरतिर त्यस्तै गर्छन्। अब यसको सुरुवात अहिले भएकै छैन भन्दाखेरि पनि बल्ल सुरुवात हुन थालेको छ। मलाई चाहिँ त्यो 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 पार्टमा चाहिँ हामी चाहिँ अलिक पछि छौँ कि भन्ने चाहिँ मलाई अनुभूति छ। त्यहाँदेखि ग्राहक भनेको भगवान् हो, भगवान्लाई पुज्न जान्नु पर्यो।
डेफिनेटली। र यसमा चाहिँ यहाँ चाहिँ के छ, जुन अब नेपालको यो ब्याङ्किङको जुन भिडमा नि सिटिजन्स ब्याङ्क यहाँले जुन खोल्नुभयो, यहाँको जुन टिम राख्नुभयो र एकाडेमिक टिम थियो कि त्यो यहाँको त्यो बेलामा चाहिँ लक्ष्य कस्तो थियो? यहाँले जुन जुन टिम बनाउनु भएको थियो, हामीले चाहिँ के भने यो धेरै युनिभर्सिटीहरू पनि ल्याउनुहुन्थ्यो कि उहाँहरूले अथवा इन्टरनेसनल एउटा हब बनाउनुहुन्छ कि सबै जानेको व्यक्तिहरू भन्ने थियो। तर पछि गएर सिटिजन्स ब्याङ्कको टिमले पनि नर्मल ब्याङ्किङ नै गर्यो। यहाँको कोर प्लान चाहिँ अझै बाँकी छ कि के छ?
होइन, यस्तो यस्तो हो। जस्तो भनौँ न, हामीहरूले चाहिँ सुरु गर्दाखेरि होइन एउटा कमर्सियल ब्याङ्किङ फङ्सन भनेको चाहिँ कस्तो भने कानुनले निर्दिष्ट गरे हुन्छ। ए क्लासको ब्याङ्कले यो काम गर्न पाउने हुन्छ, बी क्लासको ब्याङ्कले यो काम गर्न पाउँछ, सी क्लासले यो गर्न तोकिया छ। त्यहाँदेखि हामीले चाहेको के भने हामी जब सुरु गरेका थियौँ सबै कुरा एक ओभर नाइट अथवा ओभर इयर अर टूमा चाहिँ सबै कुरा सम्भव हुँदैन। त्यहाँदेखि हामीले जहिले पनि एउटा कमर्सियल ब्याङ्कले प्रदान गर्ने जुनसुकै किसिमको सेवा पनि कानुनद्वारा प्रदत्त सेवाहरू जति पनि छन् त्यो सबै सेवा हामीले प्रोभाइड गर्न सक्नुपर्छ। इक्जाम्पलको लागि भनौँ, हामीले कर्जा दिने, लोन दिने, होइन, अथवा चाहिँ डिपोजिट लिने मात्रै एउटा कमर्सियल ब्याङ्किङ होइन, होइन। त्यहाँदेखि हामीले चाहिँ अब त अहिले झन् क्यासको भन्दा पनि अब लेस क्यास सोसाइटी भन्छन्, होइन, पैसाको चलन चल्ती गर्नै नपरोस् भन्ने कुराहरू हुन्छ। त्यहाँदेखि अब कार्डका बिजनेसका कुराहरू गरौँ, होइन, रेमिट्यान्स सेवा दिने कुराहरू गरौँ, विदेशी मुद्राको सेवा दिने कुरा गरौँ। अब पहिला पहिला त काठमाडौँबाट दार्चुला पैसा पठाउनु ड्राफ्ट बनाउने कुराहरू हुन्थ्यो। अब अहिले चाहिँ टेक्नोलोजी बेस्ड ब्याङ्किङ सर्भिस हामी दिन तयार गरिरहेछौँ, होइन। त्यहाँदेखि यिनै एउटा टेक्नोलोजी बेस्ड सर्भिस दिएर कस्टमरहरूलाई बढी से बढी चाहिँ सेवा जुन दिन मिल्छ कानुन त ती सबै सेवा दिने चाहिँ हाम्रो लक्ष्यका साथ हामी अगाडि बढाएका छौँ।
हजुर, यो नेपालको टोटल इन्टायर ब्याङ्किङ सेक्टरमा एक्चुअली एउटा शब्द आएको थियो, यो वित्तीय आतङ्कवाद भनेर कुनै ब्याङ्कर्सहरूले, कुनै फाइनेन्सियल इन्स्टिट्युसनको मान्छेहरू पनि इन्भल्भ भएर चाहिँ त्यो शब्द घोषित भएको थियो। अरबौँको उहाँको घोपाला थियो होइन। अब यो अहिले हाम्रो कुरामा के देख्यो भने यति ट्रान्सपेरेन्सी छ, यति टेक्नोलोजी फ्रेन्डली छ, यति चाहिँ नियमकारी संस्थाले नजिकबाट हेरेर चाहिँ गभर्न गरेको छ होइन। अबको अपकमिङ डेजमा यस्तो दिनहरू आउला जस्तो यहाँ लाग्छ कि लाग्दैन?
होइन, हेर्नुहोस्, बडा एकदम ठिकको कुरा उठाउनु भयो। यो पनि कुरो ब्याङ्किङ बाफियासँग चाहिँ लिङ्क गर्छ। बाफियामा अहिले जति पनि कुराहरू गरिया छ, के भनिया छ भन्दाखेरि यो एउटा सुशासन ल्याउनको लागि गरिया छ, पर्फेक्ट कुरा, पर्फेक्ट हो। तर मैले के भन्छु भने जति पनि अहिले सुशासन कसरी सुशासन बिग्रियो, कसले कसले बिगारे भन्ने कुरो पनि इक्जाम्पल आइरहेको छ। मेरो आग्रह के हो भने त्यस्ता मान्छे आज कहाँ छन्? जेलभित्र छन्, जेलभित्र छन्, होइन। तपाईँले वित्तीय आतङ्कवाद भन्नुभयो, जो आतङ्ककारी थिए, वित्तीय आतङ्ककारी भन्ने हो भने तिनीहरू जेलभित्र छन्। भन्न खोजेको कुरा के हो भने कसैले कानुन मिच्छ, कसैले निर्देशनको पालना गर्दैन, गैर कानुनी काम गर्छ भने त्यसको स्थान भने जेल हो। त्यहाँदेखि त्यो जेल पठाउनलाई आफ्नो सुपरभिजन, आफ्नो निरीक्षण मजबुत हुनुपर्छ, होइन। कोही बदमास जन्मिन्छ भने बदमास जन्मिन्छ भनेको कारणले त्यसलाई एउटा मान्छे बेइमान हुन्छ भनेको कारणले 79जना सध्य मान्छेलाई दुःख दिने किसिमको कानुन चाहिँ आउनु हुँदैन, होइन। त्यसकारण हामीले देखेको, हामीले बुझेको कुरा के हो भने अब यो वित्तीय क्षेत्रमा अझ सुशासन ल्याउनको लागि राष्ट्र ब्याङ्कको निरीक्षण सुपरभिजन अझ बढी प्रभावकारी हुनुपर्छ भन्ने लाग्छ।
निश्चय पनि। राज साहब, यहाँको जुन पर्सनालिटी छ, यहाँ त अब लोकलै हुनुहुन्छ, सबैले चिन्छन् पनि, त्यसमाथि पनि ब्याङ्किङ एरिया सबै एरियाजमा एउटा के छ भने राजन सरलाई भेट्न पनि सजिलो छ, उहाँसँग कुरा पनि सजिलो छ। र यहाँको पर्सनालिटी के छ भने कम्पिटिटरलाई पनि, आफ्नो क्लोज कम्पिटिटरलाई पनि यहाँले विभिन्न टेक्निक सिकाउनुहुन्छ अरे, यसरी गर्नुपर्छ, यो गर ऊ गर भनेर होइन। यो खालि पर्सनालिटी जस्तो जो पनि त यहाँका आउँदाखेरि खाली हात जानु सक्ने एउटा एक लेभलको चाहिँ उहाँले चाहिँ कन्भिन्स भएर जान सक्ने एउटा अवस्था यहाँले दिनुभएको छ नि। यो एटिट्युड यहाँलाई कसरी डेभलप भयो? कम्पिटिटरलाई पनि यहाँले चाहिँ कम्पिटिसनमा ल्याउनलाई चाहिँ कसरी दिनुहुन्छ यहाँले?
होइन, यो कस्तो हुन्छ भने कतिपय कुराहरू अब मैले आफ्नो बारेमा आफैले कुरा गर्दा बडा अप्ठ्यारो हुँदो रहेछ। कतिपय कुराहरू पारिवारिक त्यो फ्यामिली ब्याकग्राउन्ड भन्छन् नि, त्यसले पनि चाहिँ निर्देशित गरिराखेको हुँदो रहेछ। जस्तो अब हाम्रो पारिवारिक सोच भनौँ होइन, हाम्रो बाबुबाजेको सोच भनौँ, हाम्रा दाजुभाइको सोच भन्ने हो भने पनि कस्तो हो भने हामीलाई एउटा फिल कस्तो हुन्छ भने सकिन्छ भने सबैलाई सहयोग गरौँ, सहयोग गर्न सकिँदैन भने कसैलाई दुःख नदिउँ, नम्बर वान। दोस्रो कुरा हाम्रो के हो भने हाम्रा पक्षका साथीहरू, हामीलाई हाम्रो फरमा हिँड्ने साथीभाइहरू हाम्रा त छँदैछन्, हाम्रा विरोध गर्नेहरूले पनि हाम्रो झोला बोकेर हिँडौँ होइन। सबैकोले चाहिँ विरोध गर्छन् नि त होइन, सबैजनाले राम्रो के अरे क्रिटिसिजम आलोचना त गर्छन् नि, त्यहाँदेखि आफ्ना चाहिँ प्रशंसा गर्नेहरू त आफ्ना छँदैछन्, आफूसँग खुसी हुने मान्छे आफ्ना छँदैछन्, तर आफ्ना आलोचक छन्, आफूलाई आलोचना गर्ने छन् अथवा आफ्ना विपक्षी छन् भने तिनलाई पनि आफ्नो बनाएर हिँड्न सक्नुपर्छ भन्ने सोचले नै गाइडेड हो।
सर, म आज छोटो समय यहाँलाई यहीँ रोक्न चाहन्छु। हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धन्यवाद। आगामी कार्यक्रममा फेरि यहाँसँग बसिन्छौँ। यहाँका सबै योजनाहरू पूर्ण हुन्, यहाँलाई शुभकामना। आजको कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।